गैराती आएको बाढी पहिरोका कारण पाँचथरका विभिन्न खोलाका पुल पुलेसा र सर्वसाधारणका घर बगेका छन्। मध्यरातमा आएको बाढीले पाँचथर र तेह्रथुम जोड्ने निर्माणाधीन पक्की पुल बगाएको छ भने पाँचथरकै याङबरक गाउँपालिकामा पर्ने दोभाने खोला र त्यहाँ सञ्चालित हाइड्रो पावरसहित दर्जनौं संरचनामा क्षति पुगेको छ। माथिबाट आएको पहिरोले याङबरक 3 र 7 को सीमावर्ती एकराता निवासी ममलाल श्रेष्ठ र कविन्द्र श्रेष्ठको घर बगाएको छ। यसै विषयमा थप जानकारी दिन पाँचथरबाट सहकर्मी लक्ष्मी गौतम प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। लक्ष्मीजी, गैराती आएको बाढी पहिरोका कारण पाँचथरका विभिन्न खोलामा पुल पुलेसाहरू बग्नुका साथै त्यहाँ केही घरहरू पनि बगाएको भन्ने छ। यसबारे तपाईँसँग थप जानकारी के छ?
हजुर, अवश्य पनि पाँचथरको याङवरक गाउँपालिका जुन चाहिँ सीमावर्ती क्षेत्रबाट सुरु हुन्छ, यो याङवरक गाउँपालिका सिक्किम छिमेकी मुलुक भारतको सिक्किम अनि त्यसपछि पाँचथरकै फालेलुङ गाउँपालिकासँग सिमाना जोडिन्छ र यो सीमावर्ती क्षेत्रसँग जोडिएको अलिकति उच्च पहाडी भूभाग रहेको यो याङवरक गाउँपालिका विगतदेखि नै बाढी र पहिरोको जोखिममा थियो। विगत वर्षहरूमा पनि यो ठाउँमा धेरै पटक वर्षेनी बाढी र पहिरोका कारण जनधनको क्षति हुँदै आएको थियो र यो वर्ष जेठको 9 गते अथवा 8 गते राति नै बाढी आएर यो ठाउँका भौतिक संरचनाहरूमा क्षति पुगेको छ। खास गरिकन 2 वर्ष अगाडि अर्थात् 2080 साल असार 2 गते चाहिँ त्यो ठाउँमा आएको बाढीले बगाएको दोभाने खोला पुल जुन चाहिँ निर्माणाधीन अवस्थामा पनि थियो, पछिल्लो समयमा त्यहाँ पुल बगिसकेपछि त्यो पुल मध्य पहाडी राजमार्गमा पर्छ, त्यो पुल बगेको छ। यसै गरी त्यही खोला तलतिर आउने क्रममा काबेली नदी हुँदै अनि तमोरमा मिसिन्छ र तमोर नदी भएर अगाडि बढ्ने क्रममा यो ताप्ले तेह्रथुम र पाँचथर जिल्लालाई सिमाना छुट्याएर बग्ने चाहिँ लिम्बुनी दोभान भनेर भनिन्छ, यो तमोर नदीमा पर्छ। त्यहाँ पनि 8 वर्ष अगाडिदेखि निर्माण भइराखेको तर कामले गति नलिराखेको र करिब 2 महिना अगाडिदेखि निर्माण व्यवसायी त्यो क्षेत्रमा खटेर बेस ढलान समेत गरिसकेको निर्माणाधीन पुल जुन चाहिँ मोटरेबल पुल हो, त्यो पुल पनि बगेको छ। त्यसै गरी चाहिँ च्याङथापु र फलैँचा जोड्ने एउटा झोलुङ्गे पुल पनि त्यहाँ बगेको छ। त्यसै गरी सिकैँचा र थर्पु जुन चाहिँ ताप्लेजुङ जिल्ला र पाँचथर जिल्लालाई जोड्ने अर्को एउटा पक्की पुल हो, त्यो पुल पनि बगेको छ। र त्यहाँको इङ्वा हाइड्रो पावर कम्पनी जुन थियो, त्यो इङ्वा हाइड्रो पावर कम्पनीमा क्षति पुग्दाखेरि त्यहीँबाट त्यहाँको विद्युतबाट चार्ज भएर अगाडि बढ्ने नेपाल टेलिकमको टावर जहाँ चाहिँ अहिले चार्ज नभएको कारणमा जुन चाहिँ प्रभावित क्षेत्र हो त्यो प्रभावित क्षेत्रसम्म सम्पर्क स्थापित हुन सकिराखेको छैन। एनसेलका नम्बरहरूमा एकाध नम्बरहरूमा फोन लागिराखेको अवस्था छ र याङवरक गाउँपालिका 1 नम्बर जुन चाहिँ एकराते भनिन्छ त्यो क्षेत्रमा पनि पहिरो आएर दुईवटा घरहरू मोमलाल खवास र कविन्द्र खवासको घर चाहिँ क्षति पुगेको छ र त्यो ठाउँमा थुप्रै खहरे खोला खोल्सीहरूबाट आएको बाढी अनि पहिरोका कारण अरू पनि थुप्रै क्षति भएको भनेर जानकारी प्राप्त भएको छ। यद्यपि सञ्चार सम्पर्क विच्छेद भएका कारण प्रहरी प्रशासनले स्थानीय प्रहरी चौकीहरूलाई आन्तरिक सञ्चार मार्फत सर्कुलर गरेर घटनाको विवरण सङ्कलन गर्न भनेको छ, तर अहिलेसम्म पनि त्यो तथ्याङ्क चाहिँ सार्वजनिक हुन सकिराखेको छैन। यो चाहिँ विशेष गरी सञ्चार सम्पर्क विच्छेद भएको कारण हो र सञ्चार सम्पर्क विच्छेद हुनुको पृष्ठभूमि पनि बाढी पहिरो नै हो।
त्यहाँ प्रशासन अथवा स्थानीय जनप्रतिनिधिहरू पुगिसकेको अवस्था छ कि छैन? अहिलेसम्मको प्राप्त जानकारी अनुसार कुनै मानवीय क्षति भएको त्यस्तो कुनै जानकारी छ तपाईँसँग? अन्य के कस्तो क्षति भएको छ?
र अब मानवीय क्षति चाहिँ भएको छैन अहिलेसम्म भन्ने नै छ। जुन दुईवटा घरहरू पुरिए, पहिरोले बगायो, त्यो घरका नागरिकहरू अन्यत्र सुरक्षित रूपमा पहिरो आउनुभन्दा केही अगाडि नै स्थानान्तरण भएको, केही समय अगाडि, र उनीहरू थोरैले चाहिँ बच्न सफल हुनुभएको भन्ने जानकारी छ। तर पनि अब धेरै क्षेत्रमा पहिरो आएको कारण चाहिँ खोज पडताल गर्नको लागि प्रहरीले स्थानीय प्रहरी चौकीहरू मार्फत चाहिँ टोली परिचालन गरेको छ र जनप्रतिनिधिहरू विशेष गरी ओडाका जनप्रतिनिधिहरू, वडा अध्यक्ष, वडा सदस्य लगायतका जनप्रतिनिधिहरू पनि घटनास्थलमा हुनुहुन्छ, उहाँहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले पनि अब चाहिँ त्यो क्षेत्रमा ठुलो परिमाणमा जस्तो त्यो च्याङथापु र फलैँचाको बिचमा बग्ने एउटा फाँट छ, त्यो फाँटमा पनि बाढी पसेको र ठुलो परिमाणमा धान रोप्ने अथवा रोपिएको धान बगाएको अनि अलैँची बारीहरू बगाएको र किसानलाई यो वर्ष विगत वर्षहरूमा जुन ढङ्गबाट आहत पुर्याउँदै आएको बाढी पहिरो यो वर्ष जेठको चाहिँ 9 गते नै यसरी आहत तुल्यायो र ठुलो ठुलो परिमाणमा कृषि बालीमा पनि क्षति भयो भन्ने छ। अर्को कुरा जुन चाहिँ मध्य पहाडी राजमार्ग निर्माणाधीन अवस्थामा छ, त्यो मध्य पहाडी राजमार्गमा पर्ने रिजालभिर, ओयाम खोला, फलाम खोला लगायतका क्षेत्रहरूमा पनि बाढी र पहिरोका कारण यातायात चाहिँ आवागमन हुनलाई असहज अवस्था सिर्जना भएको छ र चाहिँ त्यो ठाउँसम्म भनौँ प्रहरी प्रशासनलाई थप मद्दत त्यो ठाउँसम्म पुर्याउनलाई अथवा गाउँपालिका केन्द्रबाट त्यो ठाउँसम्म पुग्नलाई तत्कालको लागि चाहिँ समस्या नै छ। जुन चाहिँ मध्य पहाडी राजमार्गको अवरोध पन्साइँदैन, रिजालभिरमा खसेको पहिरो पन्साइराखेको भनेर पनि जानकारी प्राप्त भएको छ। त्यो पहिरो पन्साइ नसकिन्जेल र ठाउँ ठाउँमा खसेका पहिरो र ढिस्कोहरू नपन्साइन्जेलसम्म ती प्रभावित क्षेत्रसम्म पुग्नलाई कठिन छ।
लक्ष्मीजी, मध्य पहाडी राजमार्ग अन्तर्गतका चाङथापु थर्पु खण्ड अवरुद्ध भएको तपाईँले जानकारी दिइसक्नुभयो। त्यसका साथै त्यस क्षेत्रमा सञ्चार सम्पर्क पनि विच्छेद भएको भन्ने छ। यसलाई खुलाउन के कस्तो पहल भइराखेको छ? सडकका रूपमा वैकल्पिक सडकको प्रयोग कुन कुन वैकल्पिक सडकका रूपमा प्रयोग गर्न सकिन्छ र सञ्चार क्षेत्र कति समयभित्र यो खुलाउन सक्ने त्यस्तो पहल भइराखेको बारे तपाईँसँग के छ?
विशेष गरी अब यो सञ्चारको कुरा गरौँ पहिले। सञ्चार अवरुद्ध भएको कुरा चाहिँ त्यो मैले अघि पनि पृष्ठभूमिमा भने, जस्तो इङ्वा हाइड्रो पावर कम्पनी जुन छ, त्यो इङ्वा हाइड्रो पावर कम्पनीमा को विद्युतको लाइन लगेर नेपाल टेलिकमको टावरमा राखिएका ब्याकअपहरू चार्ज गर्ने व्यवस्था मिलाइएको छ र त्यो ब्याकअपका चार्जहरू चाहिँ तत्काल डाउन हुने, जस्तो बेलुका राति करिब मध्यराततिर त्यहाँ बाढी आयो, बाढी आएर हाइड्रोमा क्षति पुग्यो र हाइड्रोमा क्षति पुग्ने बित्तिकै विद्युत अवरुद्ध भएपछि केही घन्टासम्म चलेको त्यो ब्याकअप ब्याट्री डाउन भएर चाहिँ सर्भर डाउन भएर चाहिँ त्यो सञ्चार अवरुद्ध भएको हो र टेलिकमले त्यो ठाउँमा ब्याकअप चार्ज गर्ने अरू केही वैकल्पिक व्यवस्था हामी मध्याह्नसम्ममा गर्छौँ भनेर भनेको छ। यदि उहाँहरूले ब्याट्री चार्ज गर्ने अथवा सोलरको सिस्टम त्यहाँ राम्रोसँग चल्यो, घाम लागिदियो भने दिनभरि अथवा मध्याह्नसम्ममा टेलिकम अथवा नेपाल टेलिकमसँग सम्बन्धित एनटिसीका नम्बरहरूमा फोन लाग्छ र त्यो ठाउँमा चाहिँ इन्टरनेट पनि सुचारू हुन्छ। अहिले चाहिँ दुःखले एनसेलका नम्बरहरूमा डाटा चलाएर केही व्यक्तिहरूले चाहिँ घटनाको जानकारी दिने अथवा फोटो भिडियोहरू पोस्ट गर्ने त्यो कामहरू चाहिँ भइराखेको छ। अब सडकको कुरा जुन छ, त्यो पाङ्ग्रेभिर के अरे रिजालभिर लगायतका पहिरोहरूको खुलाउनको लागि गाउँपालिका र त्यहाँ त्यस क्षेत्रमा काम गरिरहेका निर्माण व्यवसायीहरूले चाहिँ स्काभेटर परिचालन गरेको र विगतमा पनि त्यो ठाउँमा पहिरो गइरहने, झरिराख्ने, अवरुद्ध भइराख्ने र केही घन्टाको प्रयासपछि खुलाउने त्यो प्रक्रिया चलि नै रहन्छ र अहिले त्यो बाटो सरसफाइ गर्न सुरुवात भइसकेको छ र त्यो बाटो सरसफाइ गर्न करिब 4 घन्टा लाग्छ भनेर हामीलाई 7 बजे भनिएको थियो र अहिले पनि त्यहाँ काम भइराखेको छ। यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारी, प्रहरी नायब उपरीक्षकसँग हामीले सम्पर्क गर्दाखेरि अब त्यो ठाउँसम्म क्षतिको विवरण सङ्कलन गर्नलाई हामीले स्थानीय सरकारलाई भन्ने हो अथवा जनप्रतिनिधिहरूलाई भन्ने हो र क्षतिको विवरण चाहिँ हामी आज बेलुकासम्ममा जसरी हुन्छ सङ्कलन गर्छौँ, दिउँसो ठुलो पानी परेन, थप क्षति भएन भनेर उहाँहरूले चाहिँ भनिराख्नु भएको अवस्था छ।
लक्ष्मीजी, त्यहाँको मौसम कस्तो छ र मौसमबारे प्रशासनले कुनै खालको सूचना जारी गरेको छ कि छैन?
मौसमबारे स्थानीय प्रशासनले त त्यस्तो खासै सूचना प्रसारण गरेको छैन, तर जल तथा मौसम पूर्वानुमान विभाग जुनबाट चाहिँ आउँछ, हिजो पनि कोशीका केही क्षेत्रमा उच्च सतर्कता अपनाउन भनेर भनिएको थियो। आज पनि केही स्थानहरूमा पानी पर्ने भनेर भनिएको छ र मौसम अहिले चाहिँ जस्तो यी पृष्ठभूमिमा पनि हामीले हेर्न सक्छौँ, अलि पर गइसकेपछि कुहिरो छ, धुवालो छ, थोरै घाम लागे जस्तो गर्ने अनि त्यसपछि फेरि पानी पर्ने यो अहिले म सदरमुकाममा छु, यो म उभिएको क्षेत्रमा चाहिँ त्यस्तो पानी नै चाहिँ हिजोदेखि परिहालेको अवस्था छैन। तथापि अलिकति उच्च पहाडी क्षेत्रहरू जुन फालेलुङ, याङबरक लगायतका क्षेत्रहरू हुन्, विगतदेखि बाढी पहिरोले सताइरहने, जस्तो फिदिम नगरपालिकाकै 13 र 14 नम्बर वडा यतापट्टि म उभिएको बायाँतर्फ पर्छन्, ती क्षेत्रहरूमा पनि उच्च पहाडी क्षेत्रहरूमा अलिकति पानी थोरै मौसम बदली हुनासाथ पानी पर्ने र पानी पर्नासाथ त्यहाँका खोला खोल्साहरूमा खहरेहरू उर्लिएर आउने र ती खहरेहरू अलि तलतिर आएपछि नदीमा मिसिएपछि तिनले चाहिँ वितण्डा मचाउन सुरु गर्ने त्यो परम्परा विगतदेखि नै भोग्दै आएको अवस्था छ।
हुन्छ लक्ष्मीजी, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पाँचथरबाट हाम्रा सहकर्मी लक्ष्मी गौतम।
र वास्तवमै।
गैराती आएको बाढी पहिरोका कारण पाँचथरका विभिन्न खोलाका पुल पुलेसा र सर्वसाधारणका घर बगेका छन्। यसै विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। यद्यपि एकिङ विवरण भने अझै आइसकेको छैन।